गाइज गाह्रो भयो, गाह्रो भयो, सास फेर्न गाह्रो भयो। कहिलेसम्म हो यो?
सो गाइज सबैजनालाई गुड मर्निङ है। सो रोजितले फेरि नयाँ भिडियो लिएर आइसकेको छ। सो यो भिडियो यति खतरा हुनेछ गाइज, मैले अगाडि नै भनिदिइसकेको छु गाइज हैन, खतरा हुनेछ, लास्टसम्म हेर्नुहोस् हैन, किनकि आज म यति खतरा ठाउँ जान लागेको छु हैन। सो काठमाडौँबाट नजिक हजुरहरूलाई ड्राइभ पिकनिक, डेटिङ स्पोट, फ्यामिलीहरू के लिएर जान लाउनु भएको छ भने एकदम खतरा छ। सो यो पनि one of the best destination हो कि, किनकि मैले भनेँ नि पात्लेवन रिसोर्ट अस्ति मैले भनेको थिएँ होइन, पात्लेवन रिसोर्ट नि one of the best destination भनेर। पात्लेवन रिसोर्ट मैले मेरो काकाको नि होइन, मामाको नि होइन, मेरो रिलेटिभ्सको नि कोही पनि होइन कि। सो मैले किन पात्लेवन रिसोर्ट प्रिफर गरेको भन्दाखेरि सो म त्यहाँ धेरै पटक गइसकेँ, त्यहाँको सर्भिसदेखि मलाई नाइट भ्यू, मर्निङ भ्यू एकदम खतरा लाएर मैले पात्लेवन रिसोर्ट चाहिँ हजुरहरूलाई प्रिफर गरेको, एकदम खतरा लागेर होइन। सो फुल भिडियो हेर्नुहुन्छ भने पात्लेवन रिसोर्टको मैले अस्तिको विकमा अपलोड गरेको छु, त्यो पनि हेर्न सक्नुहुन्छ। अनि गाइज है, अनि आजको कुरा गरौँ, अब त्यो अस्तिको छोडिदिउँ। अनि आजको यति क्रेजी हुनेछ भ्लग होइन, लास्टसम्म हेर्नुहोस् गाइज होइन। नागढुङ्गाबाट तपाईँको मैले भने नि 5 मिनटमा पुग्छौँ हामी, 5 मिनटको डिस्टेन्स छ। म रोड, मसँग गोप्रो छैन भाइ, गोप्रो भएन म लास्टसम्म भिडियो बाटो यहीँदेखि बनाउँदै जान्थेँ, मसँग गोप्रो छैन। सो मैले मोबाइलबाट भ्लग गरिरहेको छु। ठ्याक्क नागढुङ्गाबाट म तपाईँहरूलाई बाटो देखाउँछु कहाँबाट हो भनेर होइन। सो एकदम खतरा छ, प्लिज होइन, अगाडि नै कोहीलाई थाहा छ भने प्लिज कमेन्ट गर्नुहोस् कुन ठाउँ हो भनेर होइन। म्याक्सिमम् मान्छेलाई त कसलाई पनि थाहा छैन कि, तर हेभन डाँडा, स्विजरल्यान्ड पार्क होइन, यिनीहरूभन्दा त धेरै फार बेटर छ कि, धेरै फार बेटर के। मैले भनेँ नि तपाईँको त्यहाँ त्यति क्राउड हुन्छ, अरू यो तपाईँको स्याटरडेहरू त्यहाँ त होइन पिस के, त्यो शनिबार पनि कोही हुन्न कि, अहिले मान्छेलाई थाहा नभएर, तर बिस्तारै थाहा हुँदै गएपछि त्यहाँ पनि चलपल हुन्छ। सो त्यही भएर यो भिडियो चाहिँ लास्टसम्म हेर्नुहोस् होइन, नछुटाउनुहोस्। यति खतरा ठाउँ लाँदैछु आज हजुरहरूलाई म होइन। जस्ट चिल चाहिँ आज मलाई लाग्छ त्यो ठाउँमा आज शनिबारको दिन पनि कोही पनि छैन जस्तो लाग्छ ल। ल है, मैले हेरेको छु, अब त्यहाँ हेरौँ लास्टसम्म गाइज। ल लास्टसम्म हेर्नुहोस्, अब म यहाँबाट निस्किन्छु, हजुरहरूलाई म बाटो पनि देखाउँछु कहाँ कसरी जाने। ओके, अनि नयाँ कोही हुनुहुन्छ भने प्लिज होइन सब्सक्राइब गर्न नभुल्नुहोस्, फुल भिडियो हेरिदिनुहोस् होइन। सो मेन कुरा भनेको चाहिँ सब्सक्राइब गर्न त नभुल्नु है गाइज। अब म यहाँबाट निस्किन्छु। ओके गाइज, म अहिले हजुरलाई एकछिन भेट्छु। गाइज हेर्न सक्नुहुन्छ ठ्याक्क लगाएर हजुरलाई मैले तल लान लाथेँ नि, यो चाहिँ नागढुङ्गा चोक भयो होइन। नागढुङ्गा चोकबाट ठ्याक्क लगाएर तलतिर जाने पिप्ला मोड भन्ने ठाउँनिर हो होइन, ठ्याक्क लगाएर त्यहाँबाट तलतिर झर्ने हो होइन। सो यहाँ चाहिँ अहिले जाम रहेछ हेर्नु न, तपाईँको तल यहाँ पिच हुन लागेको छ, त्यो त्यही कारणले अहिले चाहिँ पुरै जाम छ। सो हाम्रो यहाँ पुलिस सरहरूले चाहिँ रोकिरहनु भएको छ, किनकि उताबाट मात्रै गाडी पास भएको छ, यताबाट गाडी पास भएको छैन। सो हामी 10 मिनट जति यहाँ कुरिरहेको छौँ होइन। हेर्न सक्नुहुन्छ यहाँको दृश्य होइन। ठ्याक्क हाम्रो चाहिँ नागढुङ्गा चोक है, यो चाहिँ हाम्रो तपाईँको बोर्डर, काठमाडौँ चिनी बोर्डर है गाइस, सबैजना हेर्न सक्नुहुन्छ। हाम्रो यहाँ पुलिस अफिसरहरू बसिरहनु भएको छ यहाँ हामीलाई रोकेर, किनकि उताबाट गाडी पास भएको रहेछ, यताबाट गाडी पास भएको छैन होइन। ल हेर्न सक्नुहुन्छ गाइस। अब म यहाँ ठ्याक्क लगाएर तपाईँहरू तल गएर देखाउँछु यहाँ बाटो के कस्तो छ कन्डिसन होइन, पिच हुँदैन रहेछ अहिले। ओके, हामी एकछिन तल गएर भेट्छौँ। सो फाइनली गाइज हेर्न सक्नुहुन्छ अहिले नागढुङ्गाको रोड चाहिँ पुरै पिच भइसकेको छ होइन। भर्खर जाम खुल्यो, यहाँ त उतै रेस खेल्न जस्तै दौडिया छन् सबैजना, भेडा भाडा जस्तो नै होइन। आम्मामामामामा, ल आइज आइज, रेसै खेल्ने भयो, रेस खेल्नुमा त ए यहाँ त र्याली छ र्याली। ल क्या दौडेको छन् हेर्नु त गाइज है। आम्मामामा, हाइस त अघि अघि छ है। ल गाइज, फेरि यहाँको त बाटो कच्ची छ गाइज, यो हेर्न सक्नुहुन्छ होइन। अब हामी हाम्रो ठ्याक्क लाएर तपाईँको डेस्टिनेसनमा पुग्नको लागि 2 मिनट यहाँबाट। ओहो गाइज, बाटो पुरै बिग्राएर छ यहाँ त होइन, हेर्न सक्नुहुन्छ। यहाँ त अलिकति धुलो छ गाइज है। ओ my God, धुलो रहेछ गाइज, धुलो धुलो धुलो। छिटोभन्दा छिटो बाटो बन्न पर्यो नागढुङ्गाको। ओ my God, मैले त सास पनि गाह्रो भयो यार गाइज, गाह्रो भयो गाह्रो भयो, सास पनि गाह्रो भयो। कहिलेसम्म हो यो? तर त्यहाँ गएपछि चाहिँ एकदम खतरा देखिन्छ गाइज है। सो यहाँ पिच रहेछ फेरि गाइज, हेर्न सक्नुहुन्छ। आम बवाल छ ल। सो गाइज अहिले म तल गएर भेट्छु, अहिले चाहिँ भिडियो बन्द गर्छु होइन, यहाँ पिच हुँदै रहेछ है त। सो गाइज हेर्न सक्नुहुन्छ होइन, म त निस्किसकेको छु यहाँबाट। ठ्याक्क लाएर यही बाटो छ नि यहाँबाट, यो ढलानको बाट तलतिर झर्ने गाइज। अब यहाँबाट तपाईँलाई त्यहाँ पुग्नको लागि 2 मिनट पनि लाग्दैन कि गाइज, मैले भने नि 2 मिनट पनि लाग्दैन, पुरै तपाईँको ढलानै ढलान छ तलसम्म होइन। खतरा छ क्या रोड, खतरा छ। ठ्याक्कै पिपलको बाट र होइन पिप्ला मोड कहाँ भनेर सोध्नु, पिप्ला मोडबाट तलतिर झर्ने बाटो छ, अनि ढलानको बाटो छ, तलतिर चाहिँ हाम्रो टायल घर निस्किन्छ होइन। सो बवाल छ गाइज है, हेर्न सक्नुहुन्छ।
सो गाइज म चाहिँ फाइनल तपाईँको यहाँ तपाईँको पिप्ला मोडबाट झरिसकेको छु। मैले हजुरलाई भनेको थिएँ ठ्याक्क लगाएर के हो सल्लाहगारी लुक एट this हेर्न सक्नुहुन्छ गाइज होइन। सो हाम्रो धेरै टाढा छैन गाइज, काठमाडौँबाट तपाईँको नागढुङ्गा छ नि, नागढुङ्गाबाट तपाईँको म्याक्सिमम् भयो यहाँ तल झर्नको लागि तपाईँको 1 किलोमिटर होला। अनि नागढुङ्गाबाट ए सरी यहाँ पिप्ला मोडबाट चाहिँ 1 किलोमिटर होला। अनि नागढुङ्गाबाट तपाईँको पिप्ला मोड आउनु 2 किलोमिटर। अनि पछि एकदम बेस्ट डेस्टिनेसन छ हजुरहरूलाई, कोही आउँदै हुनुहुन्छ भने हेर्न सक्नुहुन्छ। पुरै सल्लाहघारी चाहिँ पुरै पिस छ के गाइज त्यो होइन, चराचुरीको मात्रै आवाज आउँछ, अरू त्यस्तो गाडीहरूको केही पनि आउँदैन। जस रमाइलो छ हजुरहरू कोही आउँदै हुनुहुन्छ भने होइन, एकदम खतरा छ ठाउँ होइन। यो हाम्रो यतापट्टि पारिपट्टिको हेर्न सक्नुहुन्छ होइन, यो पारिपट्टिको गाउँ छ नि, यो चाहिँ हाम्रो कुखुरे चौर हो गाइज, हेर्न सक्नुहुन्छ। अनि पछि बवाल छ कि यहाँबाट भ्यू पनि बवाल देखिन्छ। यतापट्टि सल्लाहघारीहरू छ, हजुरहरूको फ्यामिलीहरू कोही आउँदै हुनुहुन्छ भने होइन, ड्राई पिकनिक आउनको लागि एकदम बवाल छ यो ठाउँ। अनि पछि अर्को कुरा है गाइज, यहाँ एउटा स्कुल छ, स्कुलभन्दा मुनिपट्टि चाहिँ हाम्रो एउटा 3-4वटा लिचीको बोट छ कि, अनि लिचीको बोट चाहिँ हामी बच्चा बेला चोर्न आउँथ्यौँ गाइज होइन, सानो सानो भनौँ न सानो सानोमा हामी त्यो बेला। अनि साथीहरू पनि छन् मेरो तलतिर, साथीहरूले पनि ल्याउँथ्यो, तर पनि हामी चाहिँ यहीँबाट कति चोरेर लिएर जान्छौँ कि धेरै लिएर जान्छौँ चोरेर होइन। सो यहाँ लिचीको बोट पनि 2-3वटा छ। अनि हजुरहरू आउँदै हुन्छ पिकनिकको लागि चाहिँ एकदम बेस्ट स्पोट हो कि यो त, एकदम खतरा छ। मान्छेहरू म्याक्सिमम् कतिलाई थाहा छैन कि गाइज यो कहाँनिर छ, यो कुन ठाउँमा भनेर सोध्नु होला। सो एकदम खतरा छ कि बवाल छ, हेर्न सक्नुहुन्छ यता तलतिर पनि होइन, एकदम खतरा छ कि गाइज। कोही पनि छैन यहाँ, कोही पनि छैन होइन, एउटा क्यामेराम्यान र म मात्रै हो। यो नि काठमाडौँमै पर्छ गाइज है, यो पनि काठमाडौँमै पर्छ जस्तो लागेको छ, यहाँ माथिसम्म हो कि यहाँसम्म चाहिँ काठमाडौँमा पर्छ जस्तो लागेको छ। सो यहाँ चाहिँ तपाईँको धादिङमै पर्छ कि काठमाडौँमा पर्छ मलाई चाहिँ एक्ज्याक्टली थाहा भएन। सो त्यही हो गाइज, एकदम बवाल छ है। फुल भिडियो अहिले आउँछ, म हजुरहरूलाई तलतिर पनि देखाउँछु होइन कस्तो के कसो छ है त गाइज। गाइज हेर्न सक्नुहुन्छ कि यस्तो बवाल भ्यू छ कि, यस्तो खतरा भ्यू छ कि, लुक एट this हेर्न सक्नुहुन्छ कि। मैले भनेको नि काठमाडौँबाट यति नजिक यस्तो ठाउँ होइन, म्याक्सिमम् कति मान्छेलाई थाहा छैन कि यो ठाउँ कि यो यस्तो छ भनेर। आज तपाईँको स्याटरडे हो, त्यो पनि यस्तो खाली छ, हेर्नुहोस् यस्तो बवाल खाली छ कि, बवाल छ गाइज। हजुरहरू कोही होइन पिकनिकहरू कोही आउँदै हुनुहुन्छ भने एकदम खतरा छ होइन। तपाईँको यहाँ कसैलाई चार्ज पनि दिनु पर्दैन, केही गर्नु पर्दैन, तर मेन कुरा फोहोर नगरिदिनुहोस् होइन, ट्याक्क आफ्नै आफ्नै ल्याएको खानेकुराको कागतहरू सबै लिएर जानुहोस् होइन। खतरा छ कि तपाईँको डेटिङ स्पोट पनि बवाल छ होइन गाइज। कोही आउँदै हुनुहुन्छ भने एकदम बवाल छ, हेर्न सक्नुहुन्छ। यहाँ पुरै सल्लाहघारी हो, पुरै सल्लाहघारी हो होइन। सो म यतापट्टि छु, हेर्न सक्नुहुन्छ होइन, बवाल छ, खतरा छ, खतरा छ कि गाइज, मैले भनेको थिएँ नि। अनि तपाईँको गाइज होइन यो ठाउँ चाहिँ तपाईँको नागढुङ्गाबाट धेरै टाइम लाग्दैन, त्यही बडीमा लागि यहाँ आउनको लागि 5 देखि 10 मिनट के, त्यो तपाईँहरूको डिपेन्ड हुन्छ बाइक कसरी चलाउनुहुन्छ। नागढुङ्गा पिप्ला मोड कहाँ भनेर सोध्यो भने त ठ्याक्क भनिदिन्छन् मान्छेले। खतरा छ एक यता यता हेर्नु बस्ने ठाउँहरू खतरा खतरा छ कि। सो पार्किङ यहाँ मजाले छ कि, तपाईँको ठुलो गाडी बसै ल्याए पनि बवालसँग पुग्छ कि। म अझै तल गएर देखाउँछु कि, त्यति बवाल छ कि यहाँ तल पनि सल्लाहघारी हेर्न सक्नुहुन्छ, खतरा छ कि। र गाइज म हजुरलाई तल गएर देखाउँछु है त, के कस्तो छ सबै देखाउँछु अहिले म। सो गाइज होइन ट्याक्क लगाएर हजुरलाई म देखाउँछु कि लिची हामी पहिला यहीँ लिन आउँछौँ कि गाइज। म हजुरलाई देखाउँछु कि यहाँ लिचीको बोट, आँपको बोटहरू कति छ कि हेर्न सक्नुहुन्छ होइन। सो यही हो लिचीको बोट चाहिँ हामीले बच्चा बेला चोरेर आउने कि होइन, सानो सानो हुँदाखेरि के। यहाँ चाहिँ अझै भित्रपट्टि लिचीको बोटहरू, आँपको बोटहरू कति छ कि। यो लिचीको बोट भयो होइन, अनि त्योभन्दा उतापट्टि पनि लिचीको हो, अनि यो आँपको भयो होइन। सो अलिकति माथि गएर जाऊँ न, माथिबाट पनि बवाल देखिन्छ कि, सही छ कि गाइज, हेर्न सक्नुहुन्छ कि। कस्तो लाग्यो प्लिज होइन, प्लिज कमेन्ट गर्नुहोस् कस्तो लागेको छ, को को आउनु भएको छ प्लिज त्यो पनि कमेन्ट गर्नुहोस् होइन। तर म्याक्सिमम् मान्छेहरू यहाँ आउनु भएकै छैन कि, यो ठाउँ यति बवाल छ कि। पहिला यो पिच चाहिँ थिएन, पहिला धुलै धुलो थियो, अहिले त पिच पनि भइसकेको छ, हेर्न सक्नुहुन्छ होइन, खतरा छ। यहाँ माथि पनि बवाल छ जस्तो ठाउँ त, हेर्न सक्नुहुन्छ गाइज होइन। यस्तो यस्तो ठाउँ पनि आउनुपर्छ कि। आज स्याटरडे चाहिँ यस्तो तपाईँको खुल्ला छ भनेको अरू दिन कस्तो होला के, सर्प सर्प त हुँदैन नि, सर्प सर्प छैन। सो यहाँबाट हिमाल पनि बवाल देखिन छ कि गाइज। सो हेर्न सक्नुहुन्छ होइन, हो ल बवाल देखिन छ कि गाइज। तपाईँ नाइट आउट आउँदै हुनुहुन्छ भने त्यहाँको ग्रुपमा होइन टक्क टेन्ट सेन्ट बोकेर लाई हेर्न सक्नुहुन्छ, बवाल छ गाइज, बवाल हेर्न सक्नुहुन्छ। ऊ पारीको भ्यूहरू के खतरा, डाँडाहरू सही देखिन्छ कि, कुखुरे चौर हो पारिपट्टिको चाहिँ। ल हेर्नु यहाँ लिचीको बोटहरू म तपाईँहरूलाई ब्याक क्यामेराबाट पनि देखाउँछु है त गाइज, हेर्न सक्नुहुन्छ कि ऊ त्यो लिचीको बोट हो, यो नि लिचीको बोट हो। अनि यो चाहिँ तपाईँको के को बोट हो, यो चाहिँ थाहा भएन, यो चाहिँ आँपको बोट जस्तो लागेको छ, त्यो चाहिँ लिचीको हो। अनि ऊ त तलको पनि लिचीको हो होइन। यहाँ तपाईँको सिमेन्ट कारखाना पनि देखिन्छ, हेर्न सक्नुहुन्छ कि उहाँ तलको छ नि त्यो चाहिँ सिमेन्ट कारखाना हो, हेर्न सक्नुहुन्छ होइन। सो त्यही हो सिमेन्ट कारखाना चाहिँ। त्यहाँबाट ट्याक्क त गयो भने तपाईँको ठ्याक्क टायल घर पुगिन्छ ल, हेर्नु उहाँ पारी छ नि हाइवे हो, ठ्याक्क त्यहाँ देखिन्छ नि उहाँ पारीको। सो म हजुरलाई जुम गरेर पनि देखाइदिन्छु होइन। सो त्यो छ नि ऊ त्यो डाँडा चाहिँ हो, त्यो चाहिँ टायल घर हो होइन, म त यहाँ छु। सो ठ्याक्क त्यहाँबाट गयो भने ठ्याक्कै टायल घर पुगिन्छ कि गाइज, हेर्न सक्नुहुन्छ होइन, बवाल छ कि।
तपाईँहरू कोही आउँदै हुनुहुन्छ नि, एकदम बवाल छ कि गाइज यहाँ आउनको लागि, खतरा छ कि। डेटिङ स्पट पनि बवाल छ। अनि हजुरहरू कोही ग्रुपमा पिकनिकहरू आउँदै हुनुहुन्छ भने नि टक्कलाई आगो बाल्ने ठाउँहरू पनि छ, तर फोहोर चाहिँ नगरिदिनु है। त्यस्तो पवित्र ठाउँ, यस्तो खतरा ठाउँमा फोहोर गर्नु हुँदैन कि। बवाल छ चराहरूको आवाज होइन। यो चाहिँ तपाईँको अमलाको बोट रहेछ कि गाइज, यो चाहिँ अमलाको बोट रहेछ। सो बवाल छ बवाल गाइज है। सो म हजुरहरूलाई ब्याक क्यामेराबाट यतापट्टि पनि देखाइदिन्छु होइन के कस्तो छ। पुरै पुरै बस्ती यता त के सबै खाली छ कि, यतातिरको मान्छेहरू चाहिँ सबैजना सिफ्ट हुनु भइसक्यो काठमाडौँतिर। सो खतरा छ है गाइज। सो गाइज हेर्न सक्नुहुन्छ यहाँको भ्यू चाहिँ होइन। सो मैले हजुरलाई भन्छ लिची त्यो टिप्ने हामीले ठाउँ चाहिँ त्यहाँ बच्चा बेला त्यहीँ हो, त्यो चोरेर खाने चाहिँ होइन। सो बवाल छ गाइज, हजुरहरू कोही आउँदै हुनुहुन्छ मैले भनिदिएको छु होइन। ठ्याक्क नागढुङ्गाबाट तल ठ्याक्क झरेपछि ठ्याक्क यहाँबाट तपाईँको 5 मिनट यहाँ आइपुग्छ। अनि यतातिर बवाल छ कि एकदम खतरा छ। अनि पछि हजुरहरू ठ्याक्क लाएर यहाँबाट आयो भने ठ्याक्क लाएर धादिङ हाम्रो तलतिर निस्किन पनि मिल्छ कि, ठ्याक्क लाएर टायरहरू निस्किन पनि मिल्छ, एकदम खतरा छ होइन गाइज। अनि पछि अरू त्यही हो। अनि यो अब म त यो भिडियो त यहीँ इन गर्छु गाइज होइन। ठ्याक्क लास्टसम्म हेरिदिनुहोस्, धेरै छोटो एकदम छोटो हुनेवाला छ। अनि एकदम बवाल छ भ्लग पनि यो भ्लग चाहिँ होइन। सो एकदम खतरा छ, यता पुरै बवाल छ कि यहाँ माथि माथि बस्ने ठाउँ नि छ। अनि यहाँ माथिबाट फोटोहरू खिच्ने ठाउँ नि छ यता माथितिर होइन। सो यहाँ एउटा स्कुल पनि छ। अनि गाइज त्यही हो, त्यही भन्दैमा अब म त यो भिडियो यहीँ इन गर्छु गाइज होइन। लास्टसम्म हेरिदिनुहोस् अनि don't forget to like comment subscribe होइन। सबजनाले सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला गाइज होइन। सो सबै तपाईँहरूको मायाले धेरै अहिले एकदम खुसी छु। अनि किनकि भनौँ न अस्तिको भिडियोमा पनि राम्रो भ्यू आएछ। अनि मेरो टिकटकमा पनि हेरिदिनुहोस् होइन, टिकटकमा पनि मेरो म डिस्क्रिप्सनमा मेरो ऊ राखिदिन्छु, लिङ्क राखिदिन्छु होइन। सो त्यही हो, हजुरहरू कोही आउँदै हुनुहुन्छ भने प्लिज त लोकेसन थाहा छैन भने मलाई सोध्न सक्नुहुन्छ इन्स्टामा कि टिकटकमा होइन। सो म त्यो लोकेसन पनि भनिदिन्छु अनि लोकेसन पनि हालिदिन्छु। त्योभन्दा नागढुङ्गाबाट तपाईँको पिप्ला मोड मान्छेलाई सोध्यो भने जसले सोधे पनि भनिदिन्छ कि गाइज, यस्तो बवाल होइन, हेभन देख्न पाउनुहुन्छ कि। सो अहिले तपाईँहरूले भन्नुहुन्छ नि हेभन डाँडा हाम्रो माथि तपाईँको दचोकको हेभन डाँडाभन्दा बवाल छ कि। यो म्याक्सिमम् मान्छेले यो ठाउँ थाहा छैन कि यति बवाल छ होइन। किनकि यो ठाउँ भनेको चाहिँ तपाईँको यसलाई पनि तपाईँको धादिङमै गनिन्छ जस्तो लाग्छ कि। माथिसम्म तपाईँको पिप्ला मोडसम्म चाहिँ नागढुङ्गा यो काठमाडौँलाई गन्छ, तर यसलाई चाहिँ धादिङलाई गनिन्छ कि। सो एकदम खतरा छ, बवाल छ होइन। मैले चाहिँ यो प्लान चाहिँ किनकि यहाँ अस्तिदेखि आउँछु भनेको थिएँ, तर आज चाहिँ ठ्याक्कै आउन पाएँ। अनि यतातिरको सबैजनालाई धेरै धेरै माया छ। सो मेरो साथीको घर पनि यहाँ तलतिर छ 6-7 जनाको होइन। सो त्यही भन्दैमा म यो भिडियो यहीँ इन गर्छु। अनि पछि गाइज होइन, अब ठ्याक्क लाएर हामी अर्को भ्लगमा भेट्नेछौँ। Okay guys, see you next video, bye.